नमस्ते, मेरो नाम चाहिँ सृष्टि ढकाल। म चाहिँ प्राकृतिक स्रोत व्यवस्थापन कलेज सिन्धुलीमा पढ्दै गरेकी छात्रा, थर्ड सेमेस्टरमा पढ्दै गरेकी छात्रा होइन। र हाम्रो 6 जनाको समूहले चाहिँ हाम्रो चाहिँ जुकुनीको चाहिँ रिसर्च अथवा नाइट्रोजनको असर चाहिँ हेर्न खोजिरहेका छौँ। हामीले चाहिँ पहिला चाहिँ यसको चाहिँ बिउ चाहिँ हामीले हेटौँडाबाट मगाएर गरेका थियौँ होइन।
नमस्ते, मेरो नाम रजनी पूर्वे हो। आज म चाहिँ तपाईहरुलाई मल्चिङ गरेको र नगरेकोमा के फरक देखिन्छ भन्ने कुरा भन्न गइरहेको छु। मल्चिङ गरेको फाइदा चाहिँ फ्रुटको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, फ्रुट चाहिँ माटोमा टच हुँदैन र फ्रुटको क्वालिटी बिग्रिँदैन अनि झारहरू पनि धेरै आउँदैन।
देखाउन त्यहाँ।
अनि मल्चिङ नगरेको ठाउँमा झारहरू धेरै आउने अनि फल चाहिँ सिधै माटोमा चाहिँ टाँसिन्छ अनि फल कुहिने रोग धेरै, फल कुहिने समस्या धेरै देखिएको छ।
नमस्कार बहिनी, यो तपाईँले लाउनु भएको जुन जुकुनीको परीक्षण छ नि, त्यसबाट चाहिँ अहिलेसम्म हजुरले कति जति यहाँबाट चाहिँ हार्भेस्ट गरिसक्नुभयो होइन?
नमस्ते। हजुर, हामीले चाहिँ अब यहाँबाट चाहिँ हामीले लगभग चाहिँ 1 क्विन्टलभन्दा अलि बढी नै हार्भेस्ट गरिसक्यौँ।
हजुर हजुर। अनि यसको मूल्य चाहिँ कसरी बेचिरहनु भएको छ अहिले?
अहिले त हाम्रो पर केजी 40 ले बजारमा लग्दाखेरि।
40ले बेच्नु भएको छ। हजुर। अनि त्यसै गरी यो बजारको समस्या के छ, जस्तो कि बजारको सुविधा के छ?
बजार चाहिँ भन्नुपर्दा त यस्तो छ होइन, बजार चाहिँ अब हामीले चाहिँ थोरै मात्रामा प्रोडक्सन गऱ्यौँ भने, जस्तै 20-30 केजी जति प्रोडक्सन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ बेच्नको लागि सहजै छ, यतैतिर बिक्री हुन्छ।
हजुर हजुर।
तर त्योभन्दा बढी हामीले प्रोडक्सन गऱ्यौँ भने चाहिँ यहाँको बजारको चाहिँ अलिक समस्या रहेको छ दाइ।
ए, भनेपछि बजारको सुविधा र हामीलाई चाहिँ अलिकति मूल्यको समस्या चाहिँ अलि देखियो होइन?
हजुर दाइ।
बजारको चाहिँ सुविधा भइदियो अनि त्यसपछि भने जस्तो मूल्य आयो भने चाहिँ के छ भने अर्को वर्षहरूमा पनि हामीले यसरी बजारीकरणको सुविधा र उचित मूल्य नपाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अर्को वर्ष चाहिँ अब के गर्ने भन्ने कुराहरू उहाँ चाहिँ एकदम सोचमा हुनुहुन्छ। र यो भिडियो सन्देश मार्फत चाहिँ हामी के भन्छौँ भने हाम्रो यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले उत्पादन गरेको उत्पादनलाई चाहिँ ले चाहिँ उचित मूल्य र उचित बजार पायो भने अझ चाहिँ हामी चाहिँ एकदम हर्षित र खुसी हुन्थ्यौँ। हस्त, धन्यवाद।